नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँका सडकमाथि अव्यवस्थित रूपमा झुन्डिएका तारले सहरलाई कुरूप बनाएको छ। सहरका अधिकांश स्थानमा विद्युत, टेलिफोन लगायतका तारहरू टुटेर लत्रिरहे पनि सम्बन्धित निकायले यसको व्यवस्थापनमा पर्याप्त चासो दिएको देखिएको छैन। कतिपय स्थानमा झुन्डिएका तारहरूले पैदल यात्रीको टाउको छुने लागेका छन्। हुन पनि सानो सानो कुराले सहरको सुन्दरतालाई कुरूप बनाएको छ। हेरौँ यो रिपोर्ट।
सभ्य नागरिक बस्ने भनिएको स्थान काठमाडौँ महानगरपालिका, तर हालत यस्तो हुन पनि सडकमा राखिएका बिजुलीका पोल विभिन्न थरीका तारको जालोले घेरिएका छन्, जसमा टेलिफोन, इन्टरनेटका तार समेत थपिँदा सहर कुरूप देखिएको छ। यसले सहरको शोभा नै बिगारेको छ। अरू त अरू काठमाडौँको मुटु मानिने पुतली सडक, सुन्धारा, कमलादी, बुद्धनगर लगायतका स्थानमा समेत यस्तो हालत देखिन्छ। यति मात्रै कहाँ हो र, उपत्यकाका अधिकांश स्थान यस्तै अव्यवस्थित तारका कारण अस्तव्यस्त बनेका छन्। आखिर किन त यी तार व्यवस्थापन गर्न सक्दैन सरकारवाला निकाय? यही प्रश्नको जवाब खोज्न हामी नियमनकारी निकाय काठमाडौँ महानगरपालिकामा पुग्यौँ। महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्की तार व्यवस्थित गर्न नसकेको स्वीकार्छन्। सम्बन्धित निकायको आपसी सहकार्यको कमीले तार व्यवस्थापन हुन नसकेको यिनको भनाइ छ।
होइन, यो त के छ भने नेपालको एउटा के छ भने काम गर्ने प्रवृत्तिमा अलिकति ढिलासुस्ती हुने यो एउटा प्रचलन पनि हो। यसले गर्दा अलिकति ढिलासुस्ती पनि भएको छ होइन। हामी धेरै अब यसमा धेरै सेक्टरहरू छ, धेरै सेक्टर बिचमा यो कोअर्डिनेसन पनि हुन सकेको छैन। त्यसले गर्दा जसलाई जहाँ सहिलो हुन्छ त्यसले त्यही काम गरेको छ अनि उसलाई फाइदाको आफ्नै काम गर्छ, छोडिदिन्छ, हिँड्छ। यही हो हाम्रो अहिलेको चाहिँ खास अब वस्तुस्थिति।
सहर सफा तथा सुन्दर पार्ने उद्देश्यले तार व्यवस्थापन सुरु गरेको 4 वर्ष बितिसक्दा पनि परिणाम भने शून्य छ। तारलाई अन्डरग्राउन्ड राख्न महानगरपालिकाले विद्युत प्राधिकरण, टेलिकम, इन्टरनेट कम्पनीलाई बारम्बार चेतावनी दिँदा समेत वास्ता नगरेको महानगरपालिकाको गुनासो छ।
अब हामीले त्यो तार काटेर त्यो अब हामीले चाहिँ अब हामीले उठाउनु बाहेक हाम्रो कुनै पनि विकल्प छैन। जुन सम्बन्धित चाहिँ निकाय जसले यो तारको व्यवस्थापन गरेको छ, जुन जस्तो टेलिकमले भयो, निजी क्षेत्रका यो केबलका चाहिँ अब खोरले भए, यिनीहरूले चाहिँ अब यो टोटल्ली हटाएर यिनीहरूले अब यो ग्राउन्डबाटै अब लाने चाहिँ हामीले पटक पटक यिनीहरूलाई हामीले आग्रह गरिसकेका छौँ र उनीहरूले यो काम चाहिँ मानिरहेको चाहिँ छैनन्। र अहिले योभन्दा पनि के नराम्रो बजारमा परिरहेको छ भन्दाखेरि चाहिँ दायाँ बायाँ सडकको बिच बाटाबाट पनि क्रस गरेर चाहिँ लाने जुन प्रचलन छ त्यसलाई चाहिँ अझै हामीले हटाउन सकेका छैनौँ। त्यसलाई चाहिँ कति ठाउँमा त हामीले परिपत्र पनि हामीले चाहिँ गरिसकेका छौँ र महानगरपालिकाले यस सम्बन्धमा चाहिँ थप एउटा त हामीले नीति पनि बनाएको छौँ। त्यो नीतिअनुसार एकपल्ट सबैलाई बैठक बोलाएर अब अन्तिम एउटा हामीले चेतावनी चाहिँ दिनुपर्ने बेला भइसकेको छ।
यसरी सरोकारवाला निकायले नै आफ्नो जिम्मेवारी पूरा नगर्दा सर्वसाधारणले शास्ति त पाउँछन् नै, सहरको सुन्दरतामा समेत खलल पुगेको छ। हुन त सहर व्यवस्थापनकै लागि भनेर सहरी विकासदेखि वातावरण मन्त्रालयसम्म गठन गरेको छ सरकारले। अनि वातावरण, सरसफाई र सहरी विकासका नाममा वार्षिक करोडौं रुपैयाँ निकासा हुन्छ। विदेशी दाता र एनजिओ आइएनजिओले पनि आफ्नो तवरबाट करोडौं रकम यस्तै शीर्षकमा खर्च गरेका प्रतिवेदन सार्वजनिक हुन्छन्, तर काम भने न्यून देखिन्छ। यस्तो विषयप्रति सरकारवालाको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सुमित्रा राणाको रिपोर्ट।
हुन पनि काठमाडौँका सडकमा हिँड्ने अधिकांश मानिस मुखमा मास्क लगाएर हिँड्छन्। आफू वरिपरिको वातावरण आफ्नै लागि हानिकारक बनिरहेको छ। काठमाडौँ सहरका भित्ता र पर्खालहरू राजनैतिक दल र व्यापारिक प्रयोजनका निम्ति निकै अव्यवस्थित ढङ्गबाट रङ्गिएका छन्। यस्ता विषयप्रति सबैको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि चीन सरकारको प्रस्तावित सुपुर्दगी सन्धिको विषय लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर।
चीन सरकारले नेपाली नागरिक बाहेक चीनसँग सम्बन्धित मुद्दामा आवश्यक ठानेको अवस्थामा कुनै पनि देशका नागरिकलाई उस समक्ष बुझाउनु पर्ने प्रावधान सहित नयाँ सुपुर्दगी सन्धि प्रस्ताव गरेको छ। हुन पनि प्राय सबै मुलुकसँग सौहार्दपूर्ण सम्बन्ध भएका नाताले कुनै तेस्रो मुलुकको व्यक्ति नेपालमा आएको अवस्थामा चीन वा भारतले माग गर्दैमा पक्राउ गरी पठाउन सक्ने अवस्थामा नेपाल छैन। प्रस्तावित यो सन्धिमा हस्ताक्षर हुने हो भने नेपालले अन्य देशसँगको कूटनैतिक सम्बन्धमा असर पुग्ने विज्ञहरूको ठहर छ। के छ त प्रस्तावित सन्धिमा? हेरौँ यो रिपोर्ट।
ओलीको भ्रमण पूर्व चीन सरकारले नेपालसँग नयाँ सुपुर्दगी सन्धि प्रस्ताव गरेको छ। चीनको प्रस्तावमा आफ्नो देशका नागरिकलाई सुपुर्दगी नगरिने उल्लेख छ। तर चीनमा अपराध गरेर नेपालमा बसेका वा नेपालमा अपराध गरेर चीनमा बसेका अरू कुनै देशका नागरिक छन् भने तिनलाई पक्राउ गरी एक अर्कालाई बुझाउनु पर्ने अनिवार्य व्यवस्था उल्लेख गरिएको छ। प्रस्तावमा चीनले लेखेको छ, फौजदारी अभियोग लागेका व्यक्तिहरू जसलाई 1 वर्षको सजाय हुन सक्ने सम्मको मुद्दा रहेछ भने त्यस्तो व्यक्तिलाई अनिवार्य रूपमा बुझाउनु पर्नेछ। तर दुवै देशलाई आफ्नो देशका नागरिकलाई सुपुर्दगी गर्दिन भन्न पाइने अधिकार भने रहन्छ। यो सन्धिका विषयमा विश्लेषकहरू भन्छन्, भारतले चीन र चीनले भारतका नागरिकलाई अभियुक्त भन्दै माग गरे भने के गर्ने? यस्तो प्रावधान नसच्याई कुनै छिमेकीसँग सुपुर्दगी सन्धि गर्नु राष्ट्रको हितमा हुँदैन।
चिनिया नागरिक फ्रान्समा अपराध गरेर नेपाल आयो अनि नेपालसँग चाहिँ फ्रान्सले माग्यो भनेर हामीले चिनिया नागरिक फ्रान्सलाई बुझाउन सक्दैनौँ, हैन। त्यसले गर्दाखेरि यो चाहिँ तेस्रो मुलुकका नागरिक बुझाउने या आफूले लिने भन्ने पनि त्यो जायज हुँदैन। नेपालले
सङ्क्रमणकालीन न्यायका व्यवस्थाहरूमा एउटा र अर्को कुरा चाहिँ सामान्य अवस्थामा घटेका अपराधहरूलाई सम्बोधन गर्ने गरी सम्बन्धित देशको व्यक्ति यहाँ एरेस्ट गरेर हामीलाई दिनु पर्यो भनेर माग्दा चाहिँ एक्स्ट्राडिसन गर्नका लागि ठिक छ। तर अब तेस्रो मुलुक, चौथो मुलुक वा त्यो सन्दर्भ त्यहाँ जोडिएको छ भने त्यसलाई चाहिँ हेर्नुपर्छ र त्यो अलि संवेदनशील विषय पनि हो।
हुन पनि प्राय सबै मुलुकसँग सौहार्दपूर्ण सम्बन्ध भएका नाताले कुनै तेस्रो मुलुकको व्यक्ति नेपालमा आएको अवस्थामा चीन वा भारतले माग गर्दैमा पक्राउ गरी पठाउन सक्ने अवस्थामा नेपाल छैन।
यदि चीनले यी देशका नागरिकहरू हाम्रो भूमिमा छन् भन्ने थाहा पाएर उनीहरूले माग्यो भने हामी दिन सक्छौँ। त्यो दिने अवस्था आयो भने हाम्रो चीनसँग, हाम्रो भारतसँग, जापानसँग, ताइवानसँग, अमेरिकासँगको सम्बन्ध के हुन्छ, हैन? अर्काको देशको नागरिक हामीले बुझाउन थाल्यौँ भने त्यो चाहिँ सबभन्दा ठुलो कूटनैतिक अपरिपक्वता हुन्छ। त्यो देशले गर्नु हुँदैन, सम्भव पनि छैन। र भारतसँगको लगातारको विवाद पनि यही हो। 10 वर्षदेखि प्रारम्भिक हस्ताक्षर भइसकेकोमा पनि भारतले यो बुँदा थपेर सन्धि गर्नलाई दबाब दिइरहेको छ र हाम्रो नेतृत्वले त्यो गर्न सक्ने सम्भावना छैन।
अर्को महत्त्वपूर्ण कुरा भाषामा पनि अडिएको छ। चीन प्रस्तावमा सन्धि पालनाका क्रममा विवाद आए नेपाली भाषामा लेखिएको सन्धिलाई मान्यता दिन नसकिने भनेको छ। उसले कि चिनिया कि अङ्ग्रेजी भाषाको सन्धिलाई मात्रै मान्यता दिने उल्लेख गरेको छ। 22 वटा धारा रहेको प्रस्तावित सन्धिमा राजनीतिक अभियोग लागेको वा शरणार्थी, सैनिक अभियोगमा परेका, कुनै अभियोगमा फैसला भई सजाय भोगिरहेका र फौजदारी अभियोगमा पक्राउ गरी कानुन अनुसार मुद्दाको तयारी गरिएको अवस्थामा सुपुर्दगी अस्वीकार गर्न सकिने उल्लेख छ। प्रस्ताव अनुसार आतंकवादको अभियोग लागेको व्यक्ति छ भने त्यस्तोलाई सुपुर्दगी गर्दिन भन्न चाहिँ पाइँदैन। हुन त स्वतन्त्र तिब्बत आन्दोलनलाई सहयोग पुर्याउन अन्य राष्ट्रले नेपाली भूमि प्रयोग गरेको भन्दै चीनले नयाँ सन्धि प्रस्ताव गरेको हो। तर चीनको प्रस्ताव अनुसार नै चाहिँ सन्धिमा हस्ताक्षर गर्नै नहुने विश्लेषकहरूको ठहर छ।
सामान्यता के हो कि कुनै देशको, जस्तो चीनको कुनै नागरिकले अब त्यहाँ अपराध गरेको छ र नेपालमा आएर लुकेको छ भने दिने कुरा चाहिँ एक्स्ट्राडिसनको पहिलो ट्रेन हो। तर भारतको, पाकिस्तानको, अमेरिकाको वा कुनै अरू थर्ड कन्ट्रीको अपराधी त्यहाँ लुकेको छ भने त्यसको लागि त इन्टरनेसनल पुलिस छ, इन्टरपोल जसलाई हामी भन्छौँ, त्यो मार्फतबाट उसलाई रेड कर्नर नोटिस जारी हुन्छ। त्यसको विभिन्न रेड कर्नर, ब्लू कर्नर भनेर त्यसको अपराधको प्रकृति हेरेर नोटिसहरू जारी हुने गर्दछ र त्यो मार्फत चाहिँ हामी एरेस्ट गरेर दिन सक्छौँ, तर त्यसैमा गएर एक्स्ट्राडिसन ट्रिटीको लागि तेस्रो मुलुक वा अन्य मुलुकबाट गरेको अपराधहरूको बारेमा चाहिँ हामी सचेत हुनुपर्छ।
यस्ता सन्धि सम्झौताहरू हाम्रो तर्फबाट गर्नु उपयुक्त हुँदैन। मलाई लाग्छ परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, सुरक्षासँग सम्बन्धित निकायहरूले यसमा गहन छलफल गरेर परामर्श गरेर अनि आफ्नो धारणा राख्नु उपयुक्त हुन्छ र यसलाई करेक्सन गरेर जुन दुई देशको बिचमा मात्रै आदान प्रदान गर्न सकिन्छ त्यसमा सम्झौता गर्न कुनै समस्या छैन।
त्यसो त अर्को छिमेकी मुलुक भारतले विगत लामो समयदेखि नेपालसँग प्रस्ताव गरेको सुपुर्दगी सन्धिमा पनि आफ्नो मुलुक बाहेक तेस्रो मुलुकका नागरिक पनि माग गरेको खण्डमा बुझाउनु पर्ने प्रावधान उल्लेख गरेका कारण त्यसमा हालसम्म हस्ताक्षर हुन सकेको छैन। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, सन्धिका विषयमा विश्लेषकहरू भन्छन् भारतले चीन र चीनले भारतका नागरिकलाई अभियुक्त भन्दै माग गरे भने के गर्ने? यस्तो प्रावधान नसच्याई दुवै छिमेकीसँग सुपुर्दगी सन्धि गर्नु राष्ट्रको हितमा हुँदैन। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।